म 2006तिर अमेरिकाको कङ्ग्रेसम्यानको अफिसमा गएको थिएँ। कङ्ग्रेस र सिनेटको अफिसहरू घुम्ने मौका पाएको थिएँ। सिनेटमा आतिथ्यता गर्न जाने अथवा घुम्ने टुर गर्ने पाहुनाहरूलाई अथवा पर्यटकहरूलाई त्यहाँ बार बनाइदिँदो रहेछ। डेमोक्रेट्सहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्, रिपब्लिकनहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्। त्यहाँ ड्रिङ्क्स पनि खान पाइन्छ। अधिकांश मान्यज्यूहरू मदिरा पिउनुहुन्न। मैले लन्डन स्कुल अफ इकोनोमिक्सको क्यान्टिनमा जाँदाखेरि त्यहाँ पनि बार रहेछ, त्यसको लिमिटेसन हुन्छ। अनि त्यसपछि मैले अहिले बन्दै गरेको सम्मान्य सभामुख महोदय, बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुनाहरू आउँदाखेरि सोसलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि मैले यहाँलाई यसमा चाहिँ ध्यान आकृष्ट गराउन चाहेँ। यो पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण छ।
महाभारतको शान्ति पर्वमा भनिएको छ, राज्यले यसरी कर उठाउनुपर्छ जसरी माउरीले फुललाई केही हानि नगरिकन मह सङ्कलन गर्दछ। हाम्रो अन्य अरू धर्मको ग्रन्थहरूले पनि अझै प्रमाणसहित भनेको छ कि कर त्यसरी संलग्न गर्नुपर्छ जसरी सूर्यले पृथ्वीबाट चिसोपन जति सोच्छ त्यसको 1000 गुणा पृथ्वीलाई नै फिर्ता गर्दछ। व्यापारिक घराना वा व्यापारीहरूलाई फाइदा पुर्याउने खोजेको हो कि जस्तो देखिन्छ। यस्तो प्रावधानले सरकारको आय कर र पुँजीगत लाभ कर सङ्कलन गर्ने आधार नै समाप्त गर्न सक्छ। हामी निर्वाचित सांसद हौँ र हामीले नीति बनाउने हो र हामीले जनताको प्रतिनिधित्व गर्छौँ। तर यो कर व्यवस्थाले गर्दा नेपालमा प्रतिनिधित्व सहित अत्याचारपूर्ण कर लगाउने काम हुन गएको हो कि भनेर उल्लेख गर्न चाहन्छु। हामीले हाम्रो भन्सार दर र अन्तःशुल्क प्रणालीमा अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई उल्लङ्घन गरेका छौँ।
अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य राजेन्द्र बजगाईँलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 9 मिनेट।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2081 अन्तर्गत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको खर्च घटाई रु 1 कायम गरियोस् भनी प्रस्ताव गर्दछु। पर्यटन मन्त्रालयसँग सम्बन्धित र पर्यटनै मैले किन रोजेको भन्दाखेरि मेरो रोजीरोटी, मेरो ग्रोथ पनि त्यसैबाट भएको कारणले। सामान्यतया यो 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव एकदम क्रिटिकल भएर गर्ने प्रस्ताव रहेछ र प्रतिपक्षमा बसेपछि यस्ता प्रस्तावहरू गर्नुपर्ने रहेछ। तर पनि म यसमा विस्तृत रूपमा के भन्छु भने यो चाहिँ एउटा छर्रा भरुवा बन्दुकले टार्गेट मिट गर्दैन भने जस्तै विनियोजनहरू हेर्दाखेरि अधिकांश विनियोजन चाहिँ हामीले करिब करिब 48 लाइनहरू मैले देखेँ, क्रम सङ्ख्याहरू, त्यसमा 1/4% चाहिँ शहीद स्मृति, शहीद स्मृति, शहीद स्मृति छ। भनेपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेपछि पर्यटन क्षेत्रको बृहत्तर उन्नति हुन्छ भन्ने कुरामा यहाँ यकिन गरिएको छैन। मैले अहिले एउटा विषयमा म यहाँ प्रवेश गरिसकेपछि त्योभन्दा पछाडि फर्केर मैले यहाँ एउटा जवाफ अथवा चाहिँ केही संशय पैदा गरेको कुरालाई मैले यहाँ इङ्गित गर्न चाहन्छु कि म 2006तिर अमेरिकाको कङ्ग्रेसम्यानको अफिसमा गएको थिएँ। कङ्ग्रेस र सिनेटको अफिसहरू घुम्ने मौका पाएको थिएँ। सिनेटमा आतिथ्यता गर्न जाने अथवा घुम्ने टुर गर्ने पाहुनाहरूलाई अथवा पर्यटकहरूलाई त्यहाँ बार बनाइदिँदो रहेछ। डेमोक्रेट्सहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्, रिपब्लिकनहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्। त्यहाँ ड्रिङ्क्स पनि खान पाइन्छ। अधिकांश मान्यज्यूहरू मदिरा पिउनुहुन्न। मैले लन्डन स्कुल अफ इकोनोमिक्सको क्यान्टिनमा जाँदाखेरि त्यहाँ पनि बार रहेछ, त्यसको लिमिटेसन हुन्छ। अनि त्यसपछि मैले अहिले बन्दै गरेको सम्मान्य सभामुख महोदय, बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुनाहरू आउँदाखेरि सोसलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि, मैले यहाँलाई यसमा चाहिँ ध्यान आकृष्ट गराउन चाहेँ। यो पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण छ। नेपालको कला संस्कृति जात्राहरूको संरक्षणको लागि बजेटले कति काम गरेको छ भन्दा पनि बढी शहीदहरूको लागि गरेको भएर शहीदहरूप्रति मेरो पनि असाध्यै ठुलो सम्मान छ। 2062-63 को आन्दोलनमा सँगसँगै आन्दोलन गऱ्यौँ, हामी कहिले सरकारमा सँगै भयौँ, कहिले सँगै निर्वाचन लड्यौँ, अहिले प्रतिपक्षमा छौँ। गोर्खा जिल्लाको हकमा कुरा गर्दाखेरि हामीले मनग्गे बजेट पाए पनि देशभरि त्यस्तो छैन भन्ने बुझिएको छ। सरकारको बजेट विनियोजनको सन्दर्भमा कति संवेदनशील छ भन्ने कुरा क्रम सङ्ख्या 11.4.22 2759ले मौलाकालीको अत्याधुनिक धर्मशाला निर्माण भनेको छ। के हो अत्याधुनिक धर्मशाला भनेको? अत्याधुनिक धर्मशाला भनेको के हो? फ्लाइङ कार हो। त्यसपछि त्यहाँ सँगसँगै अर्को क्रम सङ्ख्या तोकेको छ, मा विनियोजित गरेको छ कि क्रम सङ्ख्या 2797मा चाहिँ फेरि मौलाकालीको धर्मशाला जीर्णोद्धार भनेको छ। यस्तो हेर्दै गयो भने 50 पेजको यो किताबमा यति धेरै दोहोरिएको छ कि त्यस कारणले गर्दा सरकारले यस्तो यकिन गरिरहेको छैन कि कुन क्षेत्रले यो देशको मुहार फेर्छ। अहिले यो तेस्रो पटक अस्ति बोल्दा पनि भने मैले यो देशको पर्यटन क्षेत्रको बारेमा बोल्दै गर्दाखेरि 2009मा अरेबियन वारेन बफेट भन्ने उहाँको निकनेम हो, Saudi Arabian prince Alwaleed bin Talal Nepal आउनुभएको थियो। उहाँको 747 जहाज थियो। त्यो जहाजमा उहाँसँग चाहिँ उहाँको जहाज धकेल्ने टोबार भन्छ, त्यो टोबार थिएन। उहाँ बम्बईमा त्यहाँका धनाढ्य अम्बानीजी कहाँ लन्च खाँदै हुनुहुन्थ्यो। अनि त्यो टोबार चाहिँ मलाई खबर आएपछि त्यहीँ अम्बानीजीसँगको उहाँसँग चाहिँ सापट्टि लिएर आउनुहोस् भने चाहिँ उहाँले जहाजमा टोबार लिएर आउनुभयो। भिभिआइपी मुभमेन्टमा नोज इन पार्किङ हुने रहेछ। हाम्रो बे एरिया पनि सानो छ, ठुलो जहाजले तेर्स्याएर राख्थ्यो भने हाम्रो पार्किङ चारवटा जहाजको पार्किङ चाहिँ अकुपाई गर्छ। नेपाल आउने जहाजहरूले पार्किङ गर्न पाउँदैनन्, लखनऊ फिर्ता आउनुपर्छ। त्यसपछि 2019मा प्रेसिडेन्ट सी नेपाल आउनुभयो। 2019मा आउनुहुने प्रेसिडेन्ट सीको दुईटा 747 जहाज थियो। त्यति बेला नेपालमा टोबार थिएन। 10 वर्ष टोबार नेपालले किनेन, एउटा जहाज धकेल्ने टोबार किनेन। यस्तो देशमा कसरी प्रगति हुन्छ? त्यस्तै कुरा गऱ्यौँ भने हामीलाई लाज लाग्छ। 2006मा ब्राजिलको धनाढ्य एकजना मित्र आउनुभयो, रिकार्डो सेमलर सेकेन्ड। उहाँको एउटा किताब छ 7 डेज अ विकेन्ड भन्ने किताब छ, तपाईँहरूलाई म रेफरेन्स दिन्छु, पढ्नुपर्छ। त्यो किताबले तपाईँ घरमा बस्नुहोस्, कुनै पनि पहिरनमा बस्नुहोस्, तपाईँले डेलिभरी गर्नु पर्यो भने तपाईँले डेडलाइन अन्डर प्रेसर सम्झिनुहोस् र डेलिभरी गर्नुहोस्। उहाँलाई मैले सिधै मेरो पहुँच त्यति बेला भएको भएर सायद सबै सर्वसाधारणले माथि इमिग्रेसनसम्म पिकअप गर्दैनन्। 2006मा म इमिग्रेसनमा लिन गएँ। लिएर आएपछि मैले गौशाला, तपाईँहरू धेरैलाई थाहा होला, अग्रज दाजुहरूलाई थाहा होला, गौशालाबाट तल झर्ने बाटो पुरा पातीघारी थियो। त्यो पातीघारीमा हामीले ती विदेशी पाहुनालाई पहिलो इम्प्रेसन खराब नगरौँ भन्ने हिसाबले मैले तिनकुनेको बाटो ल्याएर बानेश्वर हुँदै ल्याएँ। मैले नेपालको हाम्रो यो चाहिँ pulling dust under the carpet भने जस्तो हिपोक्रेसी धेरै छ। काम गर्ने मान्छेहरूको पहिचान छैन, बोलेको कुरा सुनिँदैन, कपी पेस्ट हुँदैन, अनि यहाँ कसरी काम गर्न सकिन्छ? एज ए पार्लियामेन्ट्रियन मैले यहाँलाई भने, मैले यो तमाम मेरो एक्सपिरियन्सहरू मैले सेयर गरेको हुँ। यो देशको निर्माणको लागि फेरि पनि भन्छु, मैले अस्ति बोल्दाखेरि भने मलेसियाको इक्जाम्पल दिएँ। 2005मा परिकल्पना गरेको मलेसिया ट्रुली एसिया 2007मा लागू भएर 2012मा 60% अफ the budget मलेसियाको गभर्मेन्टको इन्फ्रास्ट्रक्चरमा विनियोजित भएर Malaysia is today's Malaysia is then that Malaysia. भनेपछि नेपालको सरकारले यत्रो परिवर्तन गरेर आएको सरकारले यत्रो परिवर्तनका संवाहक हाम्रा प्रधानमन्त्रीजीले, त्यसभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाले, त्यसभन्दा अगाडि किङ ज्ञानेन्द्रले अथवा त्यसभन्दा पछाडि किङ ज्ञानेन्द्रले सोच्नुपर्ने थियो। त्यसकारणले म के भन्छु भने पर्यटन क्षेत्रको उन्नतिमा कृषिका उपजहरू, कृषिसँग अनुनासिक सम्बन्ध भएका चिजहरूमा जानुपर्नेछ। अब म सञ्चार मन्त्रीज्यूलाई यहाँ म उहाँको ध्यान आकृष्ट गराउन चाहन्छु। ग्रामीण दूरसञ्चार कोष, विकास कोषको रकम कहाँ छ? हामीले त्यो रकमलाई कहाँ कहाँ प्रयोग गर्यौँ? हाइवेमा त टावर टिप्दैन, बुढी गण्डकीमा पनि टिप्दैन, कर्णालीमा के हो के हो? त्यस कारणले गर्दा म यहाँलाई ध्यान आकृष्ट गराउँछु यहाँको कि ग्रामीण दूरसञ्चार विकास कोष त्यो जनताको, त्यो विद्यालयको, त्यो इन्टरनेटको सुविधाको लागि खडा गरिएको कोष हो, त्यसमा ध्यान जाओस्। मेरो बत्ती पनि बल्यो, म समयमा टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
माननीय डाक्टर आर्जु राणा, समय 10 मिनेट। त्यसपछि माननीय लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुखज्यू, आज म हाम्रो धार्मिक र सांस्कृतिक ग्रन्थहरूमा उल्लेख गरेको करको सिद्धान्तबाट सुरुवात गर्न चाहन्छु। महाभारतको शान्ति पर्वमा भनिएको छ, राज्यले यसरी कर उठाउनुपर्छ जसरी माउरीले फुललाई केही हानि नगरिकन मह सङ्कलन गर्दछ। हाम्रो अन्य अरू धर्मको ग्रन्थहरूले पनि अझै प्रमाणसहित भनेको छ कि कर त्यसरी संलग्न गर्नुपर्छ जसरी सूर्यले पृथ्वीबाट चिसोपन जति सोच्छ त्यसको 1000 गुणा पृथ्वीलाई नै फिर्ता गर्दछ। आधुनिक अर्थशास्त्रीहरूले करमा तटस्थता, दक्षता, निश्चितता, सरलता, प्रभावकारिता र निष्पक्षता एवं लचिलोपनका सिद्धान्तहरूलाई प्रतिपादित गरेका छन्। तर अहिले हाम्रो जुन 81-82 को बजेट न त धार्मिक ग्रन्थहरूमा उल्लेख भएको सिद्धान्तहरू न आधुनिक कर प्रणालीका सिद्धान्तहरूलाई नै समेटेको देखिन्छ। कर व्यवस्था तटस्थ र न्यायसङ्गत हुनुपर्छ, तर संसदमा प्रस्तुत बजेट र आर्थिक विधेयकमा केही व्यवस्थाहरू हेर्दा विशेष व्यापारिक समूहहरूलाई प्रत्यक्ष ट्याक्स छल्न सजिलो हुने नीतिहरू ल्याइएको हो कि जस्तो आभास भएको छ। आयकर ऐनको धारा 57 57(1) को प्रस्तावित प्रावधानमा मैले कुनै आर्थिक वा प्रशासनिक तर्क देख्न सकेको छैन। यदि उक्त दफामा कुनै समस्या छ भने हामीले नियम र निर्देशिका मार्फत सच्याउन सक्छौँ। यसको सट्टा उक्त दफा नै संशोधन गर्ने प्रस्ताव गरेर निज स्वार्थ पुरा गर्न खोजेको हो कि जस्तो शङ्का हुन गएको छ। सो दफाले निश्चित व्यापारिक घराना वा व्यापारीहरूलाई फाइदा पुर्याउने खोजेको हो कि जस्तो देखिन्छ। यस्तो प्रावधानले सरकारको आयकर र पुँजीगत लाभ कर सङ्कलन गर्ने आधार नै समाप्त गर्न सक्छ। इजाजत पत्र आवश्यक पर्ने दूरसञ्चार, जलविद्युत, मेडिकल कलेज, मदिरा उद्योग जस्ता व्यावसायिक प्रतिष्ठानमा प्रभावकारी नियन्त्रण परिवर्तन भएको अवस्थामा सरकारले कर उठाउने बाटो नै बन्द हुन जान्छ। सरकारको कर उठाउने बाटो नै बन्द हुन जान्छ। यो गर्न खोजिएको नयाँ व्यवस्थालाई रोक्नुपर्छ भन्ने म यो यहाँ उल्लेख गर्न चाहन्छु। त्यस्तै गरेर जब यो अमेरिकाले चाहिँ आफ्नो एउटा राष्ट्र बन्न गयो, त्यो बेलामा चाहिँ उहाँहरूको एउटा ऊ थियो, इङ्ल्यान्डबाट अलग हुनपर्ने कारण के थियो भने उहाँहरूले के भन्नुभयो, कर लगाउने तर अत्याचार भयो किन हाम्रो चाहिँ प्रतिनिधित्व छैन, कर मात्रै हामीले दिएछौँ भनेर त्यस्तो किसिमको नाराले चाहिँ अमेरिका एज अ स्टेट अलग भयो। तर यहाँ चाहिँ अहिले कस्तो छ भने प्रतिनिधित्व पनि छ तर करमा चाहिँ फेरि राम्रोसँग फेयरनेस भएको छैन। सम्माननीय सभामुख महोदय, जीवित जानवर, मासु, तरकारी, फलफुल र बदामको आयातमा 10% अग्रिम आयकरको प्रस्ताव गरिएको छ। अग्रिम आयकरको प्रावधान हामीले आफ्नो आय गर्दा आयसँगै कर तिर्न सिद्धान्तमा आधारित हो। यो प्रावधानले आयातकर्तालाई हुने सुनिश्चित आय बिना आयातको समयमा कर तिर्न बाध्य पार्छ। यसले के हुन्छ भने जस्तो कारोबार मूल्यमा 10% कर तिर्न व्यापारीले न्यूनतम पनि 40% नाफा कमाउनु पर्छ। यसको अर्थ यो हो कि अति आवश्यक वस्तुहरूको मूल्य कम्तीमा पनि 40% भन्दा बढीले बढ्न सक्छ र यो यस्तो अहिले आर्थिक मन्दी भएको बेलामा हामी साधारण जनताले कसरी यो महँगीलाई चाहिँ धान्न सक्छौँ? यो कुरामा चाहिँ अर्थमन्त्रीजी हुनुहुन्छ, एकचोटि फेरि पुनर्विचार गरिदिनु होला कि भन्ने अनुरोध गर्न पनि चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी निर्वाचित सांसद हौँ र हामीले नीति बनाउने हो र हामीले जनताको प्रतिनिधित्व गर्छौँ, तर यो कर व्यवस्थाले गर्दा नेपालमा प्रतिनिधित्व सहित अत्याचारपूर्ण कर लगाउने काम हुन गएको हो कि भनेर उल्लेख गर्न चाहन्छु। हामीले हाम्रो भन्सार दर र अन्तःशुल्क प्रणालीमा अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई उल्लङ्घन गरेका छौँ। 0 देखि 5% मात्रै लाउन मिल्ने रहेछ। हामीले साफ्टामा एन्टर गरेको धेरै वर्ष भइसक्यो, तर कति वस्तुहरूमा 6%, कतिमा 9% लगाएका छौँ। अहिले केही नभने पनि पछि हाम्रो आफ्नो एक्सपोर्टमा त्यस्तो लाग्यो भने हामीले एक्सपोर्ट चाहिँ गर्न हामीलाई गाह्रो हुन्छ। त्यसकारण म सरकारलाई सचेत गराउन चाहन्छु कि यस्ता कार्यले भविष्यमा हाम्रो व्यापार र अन्तर्राष्ट्रिय सम्बन्धमा समस्या निम्ताउन सक्छ, यसमा अलिकति होस पुऱ्याउँ। त्यस्तै सामान्य सभामुख महोदय, राजनीतिमा युवा पिँढी हावी हुनुपर्छ भन्ने धेरै चर्चा आजकल सुनिन्छ, तर एकछिन सोचौँ किन पर्छ त युवा पिँढी? केवल शारीरिक बल, जोस र सौन्दर्यको लागि मात्रै हो कि युवा मात्र हो कि युवा र अब आउने सन्ततिको भविष्य निर्माण हुने खालको मार्गदर्शन गर्न हो? अवश्य नै यो दोस्रो कुराको लागि युवा पिँढी भन्ने आवाज उठेको हो, आवाज बुलन्द भएको छ। तर युवा पिँढीबाटै निर्मित यो आर्थिक 2081-82 को बजेटले यतातिरको चुनौतीहरूलाई नजरअन्दाज गरेको जस्तो मलाई लाग्यो। खास गरेर अबको पिँढीहरूले सामना गर्नुपर्ने जलवायु परिवर्तन बारेमा जम्मा 3 पोइन्ट लेखेको छ यो बजेटमा, पोइन्ट्स नम्बर 249, 50 र 251, र त्यो पनि खालि एउटा रिचुअलको रूपमा मात्रै त्यहाँ राखिएको छ। कहीँ कहीँ हाम्रो इन्टरनेसनल कमिटमेन्टहरू छ वा कहीँ हाम्रो जस्तो देशको अर्थतन्त्र र जनजीवनमा पर्न सक्ने असरहरूलाई आर्थिक इन्भेस्टमेन्ट्सद्वारा कसरी रेजोल्युसनमा पुर्याउने भनेर यो बजेटको मौनता देखिन्छ। र यसमा म अलिकति डिसपोइन्टेड पनि छु, किन खास गरेर वर्षमानजी एउटा राम्रो र निपुण लिडर पनि हो, अर्थमन्त्री पनि हो, यतातिर उहाँको ध्यान यो पालि पुग्न नपुगेको हो कि जस्तो लागेको छ र म त्रसित पनि भएको छु। किनभने के यो सरकारमा बस्नेहरूले जलवायु परिवर्तन र वायुमण्डलको तापक्रम वृद्धिले जनजीवनमा को हरेक पक्षमा परिरहेको नकारात्मक प्रभाव देखेको छैन? र यसमा मलाई के पनि एड गर्न मन लाग्यो भने हामीले इन्टरनेसनली कमिटमेन्ट गरेका छौँ। ग्लासगोमा गएर प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको छ, कोपनहेगनमा गएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ र पोहोर सालको बजेटमा ग्रिन फाइनेन्स र ग्रिन इकोनोमीको कुराहरू राखिएको थियो। यतिसम्म लेखेको थियो कि राष्ट्र ब्याङ्कले ग्रिन ट्याक्सोनोमी बनाउँछ भनेर, तर यस बजेट वक्तव्यमा यसको उल्लेख नै छैन या मैले सुनिनँ कि। युवा पिँढीको सबैभन्दा ठुलो चुनौतीलाई यसरी नजरअन्दाज कसरी गर्न मिल्छ, यसमा पुनर्विचार होस्।
भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। र त्यस्तै गरेर अस्ति नै पनि मैले भनेको थिएँ कि क्रप फेलियर र क्लाइमेट इन्ड्युस डिजास्टर्सको लागि यस बजेटमा कुनै खास प्रावधान छैन भनेर म फेरि पनि त्यो पोइन्ट दोहोऱ्याउन चाहन्छु। र नेपाल सरकारलाई early warning systems for climate induced डिजास्टर्सको लागि अग्रिम प्रावधान गर्न यस बजेटमा केही अनुमानित रकम निश्चित शीर्षकमा छुट्याउन अनुरोध गर्न चाहन्छु। यस्तो प्रावधानले climate change induced loss of harvest, आगजनी, बाढी पहिरो आदिबाट हुन सक्ने इन्फ्रास्ट्रक्चर र ह्युमन लसलाई कम्पन्सेट गर्न सक्छ। कतिपय देशहरू जस्तो क्याम्बोडियाले मा त रेड क्रससँग मिलेर अग्रिमै कम्पन्सेसन पनि दिने चलन रहेछ। अब यस्तो नयाँ कुराहरूलाई हामीले पनि एक्सप्लोर गर्न थाल्नुपर्छ, नत्र हाम्रो जिडिपी यो 2 डिग्री सेल्सियसभन्दा माथि अवश्य जाला जस्तो छ। यो जुन यो क्लाइमेट चेन्जको इम्प्याक्ट, त्योभन्दा गर्मी भयो भने बाई 2050 भन्दा आज 2025 भइसक्यो, हाम्रो जिडिपी 5देखि 20%सम्म घट्छ भन्दा अलरेडी हामी 23% मान्छे गरिबीको रेखामुनि छौँ, त्यसमा अरू 20% एड गऱ्यो भने हाम्रो कस्तो अवस्था होला। त्यस हुनाले हामीले यो कुराहरूमा अहिले नै ध्यान दिएनौँ भने हामी धेरै अप्ठ्यारोमा पर्न सक्छौँ। त्यस्तै गरेर यो नयाँ कुरा, यो ग्रिन इकोनोमीमा चाहिँ हामी लाग्नै पर्छ र ग्रिन ट्याक्सोनोमी चाँडै नै निर्माण गरेर यो सेक्टरको इन्भेस्टमेन्टलाई बढावा दिन पर्यो भनेर म रिक्वेस्ट गर्न चाहन्छु। र एउटा सानो सुझाव, out of the box thinking गर्न मैले खोजेको, अब म बुढीले कति सकेँ, बट मलाई के लाग्यो भने can we prepare a green investment board to save the Himalayas? किन हिमाल हाम्रो हो, तर संसारभरिलाई हिमाल नभइकन पानी पर्दैन भनेर थाहा छ। हामीले एउटा यस्तो बन्ड रेडी पारौँ, सबैजनाले। अहिले अस्ति सुप्रिम कोर्टले पनि भन्छ कि धेरै मान्छे हिमालमा नचढाऊ, त्यहाँबाट आउने आम्दानी त रोकिने भयो, तर हिमाल सफा गरेर त्यसको जुन एउटा वातावरणीय फाइदा दुनियाँभरले उठाएको छ, त्यसको लागि हामी एउटा बन्ड किन नबनाउने, रारा लेकको लागि बन्ड किन नबनाउने? यिनीहरूको कन्जर्भेसन कि नेपालीको मात्रै जिम्मा हो र? संसारभरिले यसमा इन्भेस्ट गराउन सक्नुपर्छ। र यस्तो प्रोडक्ट्सहरू चाहिँ क्रिएटिभ प्रोडक्ट्सहरूमा, किन अहिले अर्थमन्त्री यङ हुनुहुन्छ, जुझारु हुनुहुन्छ, धेरै ठुलो आफ्नो पर्सनल ब्याटल जितेर आउनु भएको छ, उहाँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यस हुनाले म उहाँलाई अनुरोध गर्न चाहन्छु र समय दिनुभएकोमा धन्यवाद। जय नेपाल।